पाठक, शिक्षा शाखा प्रमुख, त्रिपुरासुन्दरी गाउँपालिका धादिङ। त्रिपुरासुन्दरी गाउँपालिका शिक्षा शाखाले विशेष गरी नियमित कार्यक्रमका अतिरिक्त गाउँपालिकामा अलिकति फरक ढङ्गबाट कार्यक्रमहरू केही लिएर आएका छौँ, जसमा हामीले यो 11वटा माध्यमिक विद्यालय र 2वटा सामुदायिक क्याम्पसका लागि चाहिँ यो वेबसाइट खोलेका छौँ र विद्यार्थीका सम्पूर्ण प्रगति विवरणहरूदेखि लिएर विद्यालयका सम्पूर्ण गतिविधिहरू सहितको एउटा मोबाइल एप्समा पनि त्यसमा चाहिँ कनेक्सन गराएर हामीले एउटा नोटिफिकेसन मार्फत विद्यार्थीहरूलाई जानकारी गराउने, जस्तो एटेन्डेन्सका कुराहरू पनि त्यहाँ जान्छ, एउटा कार्य गरेका छौँ भने अर्को चाहिँ हामीले यो 8वटा विद्यालय जुन सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या असाध्यै न्यून भएको र शिक्षकहरूलाई व्यवस्थापन गर्न कठिन भएको अवस्थामा दरबन्दी मिलानको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसै गरी हामीले चाहिँ अहिले यो सम्पूर्ण शिक्षकहरूलाई, यस पालिकाभित्रका सम्पूर्ण शिक्षकहरूलाई योजनाबद्ध शिक्षण गर्नुपर्छ भनेर एक शिक्षक एक डायरी र विद्यार्थीहरूका लागि एक विद्यार्थी एक पोर्टफोलियोको व्यवस्थापन पनि हामीले गरेका छौँ।